बझाङको दुर्गाथली गाउँपालिकामा रहेको चौधारी माध्यमिक विद्यालयमा पढाइ नभएको भन्दै विद्यार्थीले गरे तालाबन्दी, पठनपाठन थप प्रभावित। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोगमा बालमन्दिर प्राविका दृष्टिविहीन विद्यार्थीलाई शैक्षिक सामग्री वितरण, सामग्री पाउँदा विद्यार्थी दंग। तनहुँको व्यास नगरपालिकाद्वारा व्यवसायको कर व्यवस्थापनका लागि समिति गठन, वडा नम्बर २ का वडाध्यक्ष काशीराम श्रेष्ठको संयोजकत्वमा बन्यो समिति। कर्मचारीलाई सामान चोरेको आरोप लागेपछि तनहुँको भानु नगरपालिकाका कर्मचारीले ठप्प पारे कार्यालयको कामकाज, सेवाग्राही मारमा। कञ्चनपुरको वेदकोट नगरपालिकामा दैजी छेला औद्योगिक क्षेत्रको कार्यले गति लियो, प्राविधिक टोलीले जनप्रतिनिधि लगायतसँग गर्यो छलफल। गुल्मीको गुल्मीदरबार गाउँपालिका आर्थिक वर्ष ७६/७७ को स्थानीय तह संस्थागत क्षमता स्वमूल्यांकन सार्वजनिक गर्ने बन्यो लुम्बिनी प्रदेशकै पहिलो स्थानीय तह, चालू वर्ष पनि उत्कृष्ट हुन जुट्यो गाउँपालिका। सिन्धुलीको कमलामाई नगरपालिकाले कृषकलाई 50% अनुदानमा धानको बिउ वितरण गर्ने, इच्छुक कृषकले 5 वैशाखसम्म पालिकामा सम्पर्क गर्नुपर्ने। बाँकेको नरैनापुर र जुम्लाको तिला गाउँपालिकाका अग्निपीडितद्वारा आफूहरूको उचित व्यवस्थापन गर्न सरकारसँग माग, पीडित खुला आकाशमुनि बस्न बाध्य। स्याङ्जाको आँधीखोला गाउँपालिकाले 50% अनुदानमा फलफुलका बिरुवा र प्लास्टिक टनेल वितरण गर्ने, इच्छुक कृषकले 10 वैशाखभित्र पालिकाको कृषि शाखा वा वडा कार्यालयमा निवेदन दिनुपर्ने। काभ्रेको नमबुद्ध नगरपालिकाको आयोजनामा खुल्ला पुरुष भलिबल तथा विद्यालय स्तरीय छात्रा भलिबल प्रतियोगिता जारी, प्रतियोगिता 24 चैतसम्म चल्ने। कोरोना संक्रमण फैलिन सक्ने भन्दै भक्तपुरमा मनाइने प्रसिद्ध बिस्केट जात्रा यस वर्ष पनि स्थगित, सरकारले जारी गरेको मापदण्ड उल्लङ्घन गर्नेलाई कारबाही गरिने। मुगुको सरो गाउँपालिकाले करारमा चिकित्सक, स्टाफ नर्स र कार्यालय सहयोगी भर्ना गर्ने, इच्छुकले पालिकामा 15 दिनभित्र दरखास्त बुझाउनु पर्ने। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घोडेपानीका बासिन्दाले गुराँसको फूल टिप्नेलाई जरिमाना तिराउने, टिपेमा 5000 जरिमाना। खोटाङको हलेसीतुवाचुङ नगरपालिकाको आयोजनामा महिलालाई मकैको खोसेलाबाट उपयोगी सामग्री उत्पादन सम्बन्धी एक महिने तालिम सुरु, तालिममा 30 महिलाको सहभागिता। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका मानव बेचबिखन ओसार पसार तथा नियन्त्रणमा सक्रिय, नगर प्रमुख वीरबहादुर सुनारको संयोजकत्वमा 13 सदस्य समिति गठन। कोरोना महामारी फेरि फैलिन सुरु गरेपछि देशभरका स्थानीय तह कोरोना नियन्त्रणमा सक्रिय, स्वास्थ्य सतर्कता बढाइयो, काठमाडौँमा मास्क नलगाए 100 रुपैयाँ जरिमाना। तनहुँको आबु खैरिनी, रिसिङ, घिरिङ र म्याग्दे गाउँपालिकामा भूमिहीनको तथ्याङ्क सङ्कलन गर्ने काम जारी, घर घरमा लगत सङ्कलक परिचालन। कपिल वस्तुको शिवराज नगरपालिकाको आयोजनामा निशुल्क आँखा शिविर सम्पन्न, आँखाका बिरामीले घर नजिकै पाए स्वास्थ्य सेवा। दोलखाको गौरीशङ्कर गाउँपालिकाको आयोजनामा तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जारी, प्रतियोगितामा विद्यार्थीको सहभागिता। र काभ्रेको पनौती नगरपालिकामा छाडा कुकुरको स्थायी बन्ध्याकरण र खोप शिविर सम्पन्न।